नमस्कार अनि स्वागत छ दर्शकबिन, फेरि पनि हामी तपाईहरुको माझमा आइसकेको छौँ र हामी रिपोर्टिङ गर्ने क्रममा आउँदाखेरि दशरथ रङशालाको छेउमा नै हाम्रो एकजना युवा खेलाडी भेट्नु भएको छ र उहाँ नेपाल महासंघ खेलकुदको मधेस प्रदेशको उपाध्यक्ष पनि हुनुहुन्छ। सो उहाँ निशेष श्रेष्ठ अहिले मधेस प्रदेशको एकदम नै ख्याति प्राप्त युवा र खेलाडी अन्तर्गत आउनुभएको छ र उहाँ हामीहरूसँग अहिले माझमा हुनुहुन्छ। सो उहाँसँग सानो परिचयबाट अगाडि बढ्न चाहेँ। निशेषजी नमस्कार, परिचय हजुरको पाउन।
नमस्ते, मेरो नाम चाहिँ निशेष कुमार श्रेष्ठ हो। मेरो घर चाहिँ सिरा जिल्ला, गोलबजार नगरपालिका, वडा नम्बर 7 पर्छ। हाललाई चाहिँ म हाम्रो नेपाल खेलकुद महासंघ प्रदेश कमिटीको उपाध्यक्षमा छु र त्यसै गरी खेल सङ्घसँग पनि जोडिएको छु। म चाहिँ अहिले खेल सङ्घमा भन्नुपर्दाखेरि चाहिँ म चाहिँ अहिले रग्वी सङ्घको मधेस प्रदेशको सचिव छु। अनि यसै गरी चाहिँ हाम्रो गोलबजार ब्याडमिन्टन क्लबको उपाध्यक्ष पनि भएर एउटा काम गर्ने मौका पाएको छु। र यसै गरी चढबा युवा समाज भन्ने हाम्रो एउटा गोलबजार नगरपालिकाभित्र पर्छ, म त्यसको पनि अध्यक्ष भएर अहिले हाल सामाजिक कामहरूमा पनि जोडिएको छु।
नेपालको तपाईँले खेलकुद रिलेटेडका धेरै सङ्घ संस्थामा आबद्ध हुँदा पनि अहिले नेपाल सरकारले यो नेपाल खेलकुद महासङ्घले कस्तो योजना ल्याएको छ अहिलेको युवाहरूमा? जसरी तपाईँले रिसेन्टली धेरै गेमहरू तपाईँको हेरिरहेको हुन्छु, चर्चा परिचर्चाहरू कुराहरू आइरहेको हुन्छ 2 नम्बर प्रदेशको, त्यो कुराहरूमा कस्तो योजना ल्याएको छ?
जहाँसम्म मलाई लाग्छ कि अहिले हाम्रो धेरै नै युवाहरू विदेशीको वातावरण छ र हामीले चाहिँ नेपाल खेलकुद महासङ्घले चाहिँ उहाँहरूलाई पनि एउटा रोक्ने पनि एउटा प्रयासहरू पनि हामी प्रयासतिर पनि हामीहरू लागिरहेका छौँ। र के छ भने नेपालमा खेलेर केही हुँदैन भन्ने हाम्रो नेपालको एउटा जुन हाम्रो एउटा जनताको एउटा भनाइ छ होइन, अब खेलेर के गर्ने त, भविष्य छैन छ। यसको लागि खेलाडीले पनि आफ्नो हिसाबले मेहनत गर्नुपर्ने जरुरी छ होइन। अब राम्रो खेलाडीले अवश्य नै, अब तपाईँको सबैले भन्दिनँ म, जो राम्रो छ होइन, सर्वोत्कृष्ट छ, उसको लाइफ धेरै नै राम्रो छ र भविष्यमा उहाँहरूको चाहिँ एउटा भविष्य पनि उज्यालो म देख्छु। जस्तै एउटा कुरो गरौँ, खेलेर केही हुँदैन भन्दाखेरि जस्तै हाम्रो चेली साम्बा सावित्रा भण्डारी, उहाँ अहिले हाम्रो युरोपमा गएर एउटा बेस्ट होइन एउटा पर्फर्मेन्स दिएर चाहिँ एउटा फुटबल खेलिरहेको छ। उहाँले पनि अब लाखौँ करोडौँ रुपियाँ वार्षिक कमाइरहनु भएको छ। त्यो भनेको के हो त भने एउटा आर्थिक रूपमा पनि त अब
सबल सक्षम आर्जन गरेर एउटा
आर्जन त गरिरहनु भएको छ नि, तर उहाँ खेलेर एउटा आफ्नो राष्ट्रको नामलाई होइन सगरमाथाको शिर चाहिँ उचालेर एउटा गर्वको साथ उहाँ खेलेर म नेपालको खेलाडी हो भनेर चिनाइरहनु भएको छ। त्यसको लागि उहाँलाई पनि अब धन्यवाद दिन चाहन्छु। जस्तै कुरो गरौँ, अब हाम्रो अन्य फुटबल खेलाडीहरू पनि छन्, जो कि अब रोहित चन्द कुरो गरौँ, इन्डोनेसियाकोमा गएर जाकार्तामा होइन उसले अब आफ्नो फुटबल खेलेको सायद दशकको भइसक्यो, उसले पनि वार्षिक अब करोडौँ रुपियाँ नेपालभित्र हेरेको छ। किन छैन? छ नि। उहाँहरूले मेहनत गर्नुभयो, आफ्नो लगनशीलताको साथ आफ्नो खेल्नुभयो र उहाँहरूले ल welcome to Jakarta भनेर उहाँलाई बोलाएर उहाँले भव्य र सभ्य रूपमा आफ्नो खेल प्रदर्शन गरेर खेलिरहनु भएको छ।
तपाईँको विचारमा युवाहरू योप्रति खेल सम्बन्धीमा चासो नदेखाएको हो कि सरकारको चासो नपुगेको? किनभने अहिलेको जुन सिनारियो छ भने राष्ट्रलाई नै चिनाउने, चाहे त्यो कबड्डी होस्, चाहे ब्याडमिन्टन होस्, चाहे फुटबल होस्, चाहे क्रिकेट होस्, अहिले नेसनल र इन्टरनेसनल रूपले परिचय जुन गराइरहेछ नेपाललाई, त्योमा प्रतिनिधित्व गर्नेमा के कुराले कमी ल्याएको छ? युवाप्रतिहरूको चासो घटिरहेको हो कि हाम्रो यता सरकार निकायबाट त्यो चासो नपुगेको, के कुरालाई तपाईँले अझै भावी रूपमा ल्याउँदाखेरि यो अझै राम्रो हुन सक्छ भने के छ तपाईँको विचारमा?
मेरो विचारमा के छ भने अब त हाम्रो मोस्टली युवाहरू अहिले बाहिर नै अब जो कि अब प्लस टू गरे कि ल है मम्मी ड्याडी म एब्रोड जाने भन्ने चाहिँ एउटा सबैको एउटा प्लानिङ छ है। अब त्यो उनीहरूको अब त्यो साथीहरू पनि गइरहेको हुन्छ, त्यही भएर उसलाई पनि एटलिस्ट होइन नि बाहिर गएर एउटा अब जाउँ भन्ने कुरो हुन्छ। अर्को कुरो आयो हाम्रो चाहिँ यहाँ चाहिँ हामीले एउटा नेपालमा चाहिँ मैले के देखेँ भने एउटा ग्रास रुट लेभलदेखि एउटा कुनै पनि प्रोग्राम चाहिँ चलाउन जरुरी छ, चाहे ब्याडमिन्टन होस्, चाहे क्रिकेट होस्, चाहे फुटबल होस्, चाहे कबड्डी होस् होइन, सबै खेलको चाहिँ एउटा हाम्रो यो ग्राउन्ड लेभलबाट नै माथि ल्याउन जरुरी छ।
हो,
त्यो गऱ्यो भने चाहिँ हाम्रो खेलाडीहरूको पनि अलिकति तपाईँको त्यो पर्फर्मेन्स पनि राम्रो हुन्छ र भोलिको दिनमा होइन एउटा हाम्रो जिल्ला चिनाउने, प्रदेश चिनाउने, आफ्नो गाउँ चिनाउने र राष्ट्रको झन्डा अरू देशमा गएर फहराउने वातावरण बन्छ जस्तो मलाई लाग्छ।
सरकारी निकायबाट त्यो टाइपको पहल मतलब साँच्चीकै नै आइरहेछ, युवाहरूले त्यस्तो प्रेरित हुनु नै पर्छ, के लाग्छ तपाईँलाई?
युवाहरू अब प्रेरित हुन नै पर्छ, किनभने हाम्रो नेपाल खेलकुद महासङ्घले पनि यसको लागि हाम्रो भर्खरै हामीले अस्ति हाम्रो खेलकुद मन्त्रीलाई पनि भेटेर हाम्रो अब कुरोहरू पनि राखेको छौँ। अब उहाँ पनि पोजिटिभ हुनुहुन्छ होइन। विगतभन्दा चाहिँ खेलकुद चाहिँ अलिकति एकदमै द्रुत गतिमा बढिरहेको चाहिँ मलाई लाग्छ। अब आउने दिनहरूमा चाहिँ खेलाडीहरूको भविष्य एकदमै उज्जवल छ।
खेलकुद मन्त्रीलाई तपाईँले भर्खरै रिसेन्टली यो साताभित्र भेट्नु भएको छ, उहाँको व्यक्तिगत सोच र यो प्रतिको धारणा के थियो?
उहाँ पनि पोजिटिभै हुनुहुन्छ होइन। उहाँ पनि भर्खरै अब अराउन्ड अब 1 इयर जति अब हुनुभयो होला, 1 इयर प्लस होइन, यस्तो हुनुभयो होला। उहाँ पनि भर्खरै आउनुभएको, उहाँ पनि फेरि हाम्रो मधेस प्रदेशकै हुनुहुन्छ। खेलप्रति उहाँ पनि पोजिटिभ हुनुहुन्छ। उहाँले पनि धेरै कुरो होइन आफ्नो मनका कुरोहरू राख्नुभयो हामीसँग।
तपाईँ नेपाल खेलकुद महासङ्घको मधेस प्रदेशकै उपाध्यक्ष हुनुहुन्छ। सो मधेस प्रदेशमा यसको कतिको विकास भइरहेछ र योमा के कुरामा केही नपुगेको हो कि त्यो लेभलको? किनभने अहिले क्रिकेट हेर्नु या फुटबल हेर्नु मधेस प्रदेशबाट धेरै आइराखेका छन् खेलाडीहरू। सो अझै यसलाई उजागर गर्नका लागि के गर्दा अझै झन् सबल र समर्थन हुन्छ?
के छ भने सर्वप्रथम हाम्रो मधेस प्रदेशमा विगतमा हाम्रो सरकारहरू पनि बन्यो, कुनै पनि हाम्रो त्यो सरकारको विभिन्न मन्त्रीहरू पनि बन्यो, खेलकुद मन्त्रीहरू भयो, उहाँहरूले अब त्यो अहिलेसम्म पनि त्यो ऐन ल्याएको थिएन होइन। अहिले हाम्रो मधेस प्रदेशमा हाम्रो खेलकुद मन्त्री प्रमोद जयसवाल हुनुहुन्छ, उहाँले एकदमै ग्रेट काम गर्नुभएको छ। विगतको तुलनाभन्दा पनि उहाँले 100मा 100 दिनुभएको छ। उहाँ एउटा युवा पनि हुनुहुन्छ, उहाँमा जोस छ र सरकारलाई पनि म अब धन्यवाद दिन चाहन्छु कि उहाँ जतिको क्यापेबल मान्छे ल्याएर हाम्रो प्रदेशलाई खेलकुद मन्त्रीको रूपमा दिनुभयो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँ हरेक काम गर्नुहुन्छ, उहाँको पोस्ट राख्नुहुन्छ कि म आज फल्ना रङ्गशाला भिजिट गरेँ, म यहाँ गएँ, म यहाँ गएँ भनेर, त्यो चाहिँ एकदमै जस्तो हामीले खोजेको त्यस्तो नै व्यक्ति त्यो हामीले पाएको छौँ। मधेस प्रदेशको कुरो गरौँ, विगतभन्दा अहिले हाम्रो खेलकुदको विकास अब हुन्छ र हुँदै पनि छ। किनभने विगतमा के भयो भन्दाखेरि विभिन्न दलका सरकारहरू बन्यो, एउटा खेलकुद ऐन पनि ल्याउन सकेन। अहिले भर्खरै हाम्रो प्रमोद जयसवाल खेलकुद मन्त्रीजी आउनुभयो, उहाँकै पालोमा उहाँले नै खेलकुद ऐन ल्याउनु भयो। र भर्खरै हाम्रो मधेस प्रदेशको बोर्डको चाहिँ अहिले हाम्रो सदस्य सचिवजी शिवजी गुप्ताजी हुनुहुन्छ, उहाँ पनि एकदमै क्यापेबल पर्सन हुनुहुन्छ, उहाँ पनि एउटा खेलप्रेमी व्यक्ति हुनुहुन्छ।
तर कुरा यस्तो बुझ्दै जाँदाखेरि आम जनतामा अहिलेको सरकारको अब जितिरहेको खेलाडीहरूतिर जाने, झन्डा बोक्ने, सँगै फोटो खिचाउने, पोस्टहरू गर्ने, तर त्यत्तिको उजागर नगर्ने, खेलकुदको अब कहाँ तपाईँलाई रङशाला बनाउनु पर्ने, जसरी अहिले तपाईँलाई भर्खरै हेर्नुभएको नारायणी रङशाला वीरगन्जको, त्यहाँ पनि जस्तै कुराहरू कम्प्लेनहरू आइराख्ने, अरू अरूको पनि कुराहरू आइरहेछ, यो कतिको सत्य?
यस्तो छ, अब भन्छ नि, अब विगततिर म जान चाहन्न। भर्खरै हाम्रो सदस्य सचिवजीले हाम्रो नारायणी रङ्गशाला पनि भिजिट गर्नुभएको छ। अब त्यहाँ मलाई लाग्छ कि यो चाहिँ केही बजेट हाम्रो नारायणी रङ्गशालालाई पनि छुट्याइदिनु भएको छ जस्तो लाग्छ हाम्रो नेपाल सरकारले र प्रदेश सरकारले। मलाई विश्वास छ उहाँहरूले बनाउने हुनुहुन्छ र त्यहाँ चाहिँ हामीले छ नि एउटा इन्टरनेसनल लेभलको गेम चाहिँ हामीले हेर्न पाउँछौँ।
अहिलेको जुन युवाहरू पलायन भइरहेछ, तर नेपालमा पनि धेरै स्कोपहरू छ जुन खेलले हो किन, जुन हाम्रो अहिले भन्छ नि विदेश भ्रमण गर्न पाउने भनेको कलाकार र खेलाडी पहिलो र दोस्रो अप्सनमा छ। त्यस्तै गरेर यी युवाहरूलाई देशमै बसेर खेलकुदमाको कतिको स्कोप छ र कतिको उनीहरूले उजागर आफूलाई गर्न सकिन्छ तपाईँको विचारमा?
होइन, यस्तो छ, अब चाहिँ हामीले चाहिँ अस्ति पनि हाम्रो कुरो भएछौँ, हामीले चाहिँ जस्तै कि अब फुटबलको कुरो गरौँ, प्रत्येक वर्ष हाम्रो लिग सञ्चालन हुन्थ्यो होइन। लिगमा अब भनौँ न अब 10वटा 12वटा 15 क्लबहरू सहभागी हुन्थ्यो। अनि त्यो लिग हाम्रो प्रत्येक वर्ष भइदिएपछि के हुन्छ भने हाम्रो खेलाडीहरूले होइन एउटा रोजगारीको रूपमा पनि पाउँछौँ। अब त्यो चाहिँ तपाईँको अब 3 महिना 4 महिना चल्ने हुन्छ, त्यो पनि एउटा हजुरको फाइनेन्सियल रूपमा पनि त उसलाई सहयोग भयो नि। त्यो नभइदिँदा पनि खेलाडीहरू पलायन हुने अवस्था। भर्खरै अहिले हाम्रो क्यानले पनि हाम्रो एनपिएल भनेर सुरु गर्नुभएको छ मलाई, किनभने त्यहाँ पनि त हाम्रो देशको खेलाडीहरूले पनि अब पार्टिसिपेट गर्यो, सहभागिता गर्यो होइन। जस्तै कि अब मार्की प्लेयर भनेर पनि राख्यो, अब उहाँहरूलाई पनि जस्तै कि अब 15 लाख पनि अब पारिश्रमिक दिएको हामी सुन्छौँ। त्यो भनेको अब not a joke, त्यो भनेको राम्रो हो। उहाँहरूलाई पनि फेरि पनि म धन्यवाद दिन चाहन्छु। उहाँहरूले चाहिँ अब यो चाहिँ अब संस्करणलाई चाहिँ प्रत्येक साल निरन्तर रूपमा गरियोस् र उहाँहरूलाई शुभकामना पनि छ। र त्यस्तै अब क्रिकेट र फुटबलको कुरा आयो, विभिन्न खेल वार्षिक रूपमा आयोजना हुनुपर्छ। त्यो भइदियो भने खेलाडीलाई अलिकति हाम्रो पलायन हुनबाट हामी रोक्न सक्छौँ।
तपाईँले धेरै पनि सर संस्थामा आबद्ध हुनुहुन्छ, त्यो संस्थाहरूको के छ अवधारणा र योजनाहरू के छ र यो कुन टाइपको गेमहरू छ र कस्तो युवाहरू योमा आबद्ध हुन सक्छ?
यो खेलको चाहिँ हाम्रो चाहिँ केन्द्रीय अध्यक्ष हाम्रो टङ्कलाल घिसिङजी हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ अहिले खेलकुद होइन हजुरको त्यो राखेपाको राष्ट्रिय खेलकुद परिषदको उहाँ अहिले सदस्य सचिव पनि हुनुहुन्छ। रग्बी चाहिँ अब उहाँले पनि रग्बीको लागि उहाँले पनि अलिकति धेरै नै कार्यक्रमहरू ल्याउनु भएको छ। उहाँ चाहिँ रग्बीप्रति पोजिटिभ पनि हुनुहुन्छ। अनि रग्बी चाहिँ खासमा नेपालमा अहिले राम्रै भइरहेको छ। हाम्रो चाहिँ अब त्यो अन्डर 14 अस्ति नै हाम्रो भर्खरै हाम्रो अन्तर विद्यालय स्तरीय प्रदेश स्तरीय प्रतियोगिता भर्खरै दशरथ रङ्गशालामा भयो।
हो
त्यहाँ चाहिँ एउटा हामीले चाहिँ मधेस प्रदेशले चाहिँ होइन एउटा ऐतिहासिक स्वर्ण जित्यो कि, त्यो हाम्रो गर्वको कुरो छ है। मलाई पनि भन्नमा अहिले एकदम गर्व लागिरहेको छ।
रग्बी।
त्यो स्वर्ण भनेको हाम्रो ऐतिहासिक स्वर्ण हो। अहिलेसम्म मधेस प्रदेशले होइन त्यस्तो एचिभमेन्ट अहिलेसम्म हासिल गरेको छैन। हामी चाहिँ अब नेक्स्ट मन्थबाट चाहिँ एउटा हाम्रो ग्रास रुट हाम्रो चाहिँ अब वर्ल्ड रग्बी र होइन हाम्रो नेपाल रग्बीको टाइपमा संयुक्त रूपमा एउटा हाम्रो कार्यक्रम सञ्चालन गर्दैछौँ। हाम्रो मधेस प्रदेशमा पनि हामी सुरु गर्दैछौँ। त्यो चाहिँ हाम्रो अब ग्रासरुट भन्नाले त्यस्तै अब त्यो इन्टर स्कुल होइन अब हामी 10, 9, 10, 12, 14 को विद्यार्थीहरूलाई लिएर चाहिँ एउटा अब कार्यक्रम सञ्चालन गर्दैछौँ।
तपाईँहरूको जुन युवाहरूमा एउटा तपाईँको जुन जोस जागर छ, जुन खेलप्रतिको चाहना छ, जसरी मान्छेहरूलाई उजागर गरेर लगिराख्नु भएको छ, अरू सर संस्थाहरूले पनि यो हौसलालाई अझै बढाइदियोस्, खुसीको कुरा लाग्यो। यही कुराहरूलाई जोड्दै मैले तपाईँको व्यक्तिगत कुरामा पनि जान खोजेँ। तपाईँको 2058 धेरै न्युजहरू ब्याकअप आएको थियो, एउटा के तपाईँले गोल्ड कप नै पाउनु भएको थियो, त्यो के कुरा हो, त्यसको डेप्थमा थोरै जानकारी।
होइन यस्तो छ है, मलाई पनि है तपाईँले त्यो पुरानो याद दिलाउनु भयो है, मलाई एकदमै त्यो चाहिँ मेरो लागि छ नि एकदम मेमोरी हो कि। त्यो चाहिँ घटना कस्तो हो भने यो चाहिँ 2058 सालको कुरो हो। पहिले चाहिँ हाम्रो उतातिर वीरेन्द्र सिल्ड भनेर हुन्थ्यो, अब विभिन्न क्याटेगोरीमा वीरेन्द्र सिल्ड हुन्थ्यो होइन।
हो,
म चाहिँ अब हाम्रै त्यो स्कुलबाट म एउटा त्यो टिमबाट हामी खेल्न गयौँ। हाम्रो चाहिँ सायद मलाई लाग्छ, म अलिकति कन्फ्युज पनि छु, मलाई लाग्छ कि त्यो मिर्चियासँग चाहिँ हाम्रो 2-2को 2-2को 2-2 स्कोर भयो अनि हाम्रो ड्र भयो। मैले चाहिँ अब त्यो 2 स्कोर चाहिँ मैले नै गरेको थिएँ, ड्र भएपछि अनि हामी चाहिँ पेनाल्टीमा ट्राइब्रेकरमा हामी हार्यौँ। अनि हारिसक्दाखेरि अब यो 3-4 दिनपछि खेल सक्यो र मलाई बोलायो क्या त्यहाँ। म गएँ, मलाई किन बोलाएको, म त एउटा हारेको व्यक्ति। अनि मलाई चाहिँ छ नि अब हाम्रो सिरा जिल्लाको होइन अब तपाईँको त्यो विधा फुटबल अन्तर्गत मलाई चाहिँ त्यहाँ एउटा के भन्छ यो सर्व होइन उत्कृष्ट खेलाडीको मलाई उपाधि दिँदा म पनि अचम्मित पऱ्यो कि।
हारेको गेमबाट उपाधि पाउनु भनेको धेरै ठुलो कुरा हो नि तपाईँले। अब यो समग्रमा जाँदाखेरि तपाईँलाई हामी कार्यक्रमको अन्त्य अन्त्य पनि छौँ र समग्रमा तपाईँले धेरै सर संस्था, खेल महासङ्घदेखि लिएर तपाईँले युवा पिँढीहरूदेखि लिएर समाजसेवीको नाताले पनि तपाईँ परिचित हुनुहुन्छ। तपाईँको यो मधेस प्रदेशमा धेरै सांसद मन्त्रीहरू छन् कि उहाँहरूको के सहयोग रहेछ र के कुराले अझ पनि कमी लागिरहेछ, यो गर्दाखेरि अझै चेन्जिङ हुन्छ?
जति पनि हाम्रो हुनुहुन्छ मान्य हुनुहुन्छ होइन, मन्त्रीजी हुनुहुन्छ होइन, अब प्रदेशको माननीय हुनुहुन्छ, सबै पोजिटिभ हुनुहुन्छ। उहाँहरू कसरी पोजिटिभ भयो भन्दाखेरि उहाँसँग गएर हामी कुरो गर्छौँ, खेलको बारेमा कतिपय बुझ्दैन उहाँलाई बुझाउँछौँ हामी, यस्तो हो ल हजुरले यसो सहयोग गर्नु पऱ्यो, सबै पोजिटिभ हुनुहुन्छ। अब हाम्रो सिरा जिल्लामा नगरपालिकाको कुरो गरौँ, सिरा जिल्लामा जति पनि नगरपालिका छ उहाँहरू एकदमै पोजिटिभ हुनुहुन्छ।
हो,
उहाँहरूले छ नि अब खेललाई माया गर्नुहुन्छ होइन, र जति पनि खेलाडीहरू छ उहाँ चाहिँ एउटा हाम्रो अभिभावकको रूपमा उहाँहरूले आफ्नो बच्चाहरूलाई लिनुहुन्छ र उहाँहरूले खेलकुदको लागि कुनै किसिमको केही पनि बाँकी राख्नुहुन्न र उहाँहरू पूर्ण रूपमा एकदमै सहयोग गर्न आतुर पनि हुनुहुन्छ। भर्खरै हाम्रो मेयर गोल्ड कप भयो गोलबजार नगरपालिकाबाट, त्यो पनि सभ्य र भव्य रूपमा गर्नुभयो।
भर्खरै सम्पन्न लाग्यो।
उहाँको हाम्रो मेयर साहब हुनुहुन्छ श्यामकुमार श्रेष्ठ, उहाँले होइन अरू अरू जिल्लामा पालिकामा गएर भन्नुपर्छ, ल तपाईँले गरिदिनुहोस् पऱ्यो भनेर। तर उहाँले सोध्नुहुन्छ, ए बाबु कहिले गर्ने तिमीहरू, गरिदिनुहोस्।
आफैमा उत्सुकता भएको, त्यो चाहना भएको व्यक्ति हुन्।
त्यो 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 एउटा पोजिटिभ गरिदिनुहोस्, ल गर्न त, ल अब समय पनि आइसक्यो, कहिले गर्ने हो, गर ल, भव्य र सबै रूपमा गर। के गर्नुपर्छ, हाम्रो पालिका साथमा छ र हामी पनि साथमा छौँ र एउटा गोलबजारवासी पनि साथमा छ। ल अर्को कुरो गरौँ, भर्खरै हाम्रो हेमनारायण गोल्ड कप, स्वर्गीय हेमनारायण गोल्ड कप हाम्रो सिरामा सम्पन्न भयो।
सकिन्छ।
उहाँ चाहिँ हाम्रो डाक्टर नवीन हुनुहुन्छ मेयर साहब, उहाँ पनि खेलप्रति यति पोजिटिभ हुनुहुन्छ। उहाँले त खेलकुद सँगसँगै एउटा सिङ्गिङ र डान्सिङ पनि गराउनुहुन्छ। एउटा मधेसमा सिङ्गिङ र डान्सिङ भनेको त एउटा एकदमै एउटा नेक्स्ट लेभल भयो।
चारमको गेमको हो।
अब बच्चालाई अब कोही खेलमा रुचि हुन्छ, कोही सिङ्गिङमा रुचि हुन्छ, कोही डान्सिङमा रुचि हुन्छ। त्यही भएर चाहिँ उहाँले चाहिँ छ नि नयाँ एउटा जुन यो कन्सेप्ट ल्याउनु भएको छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। भर्खरै उहाँले गर्नुभयो होइन, सिरा आइडल गर्नुभयो, अनि अर्को सिरा डान्सिङ के गर्नुभयो, फुटबल गराउनुहुन्छ होइन, जस्तै कि तपाईँको त्यो हाजिर जवाब प्रतियोगिता गराउनुहुन्छ, विभिन्न विधामा कार्यक्रम गराउनुहुन्छ कि। म चाहिँ छ नि अब जस्तै कुरो गरौँ, हाम्रो गोलबजार नगरपालिकामा पनि हामीले त्यो करातेहरू भर्खरै गरायौँ, जस्तै कि आज पनि सम्पन्न भएको छ एउटा वडा नम्बर 10मा गोलबजार नगरपालिकामा, अस्ति हाम्रो 2मा भयो होइन, भर्खरै अस्ति हामीले राष्ट्रपति रनिङ सिल्ड गरायौँ होइन। अब राष्ट्रपति रनिङ सिल्ड नगर्दा पनि उहाँहरूले भन्नुहुन्छ खै गर्ने बेला भयो त गर्ने होइन, त्यो चाहिँ पोजिटिभ छ क्या उहाँहरूमा, हामीले भन्नै जानु पर्दैन उहाँहरूलाई,
त्यसले गर्दा थप ऊर्जा तपाईँहरूमा जाग्छ।
थप ऊर्जा हो छ नि। म एउटा के भन्न चाहन्छु नि, आफ्नो गाउँको, आफ्नो जिल्लाको र आफ्नो प्रदेशको अनि अभिभावक यदि राम्रो पाएछौ भने ऊ पछाडि कहिले पनि फर्केर हेर्न परेन र सदैव ऊर्जाका साथ उहाँहरूको साथ र सहयोगले जहिले पनि मनोबल उच्च गरेर काम गर्न मन लाग्छ। त्यही भएर हामी सफल भएका छौँ।
हाम्रो युटिभी नेपाल हेरिराख्नुभएका सम्पूर्ण भगवान रूपी दर्शकहरूलाई अन्तिममा तपाईँले यो खेलमा इच्छुक युवाहरूलाई या केही तपाईँको त्यस्तो चाहनाहरू युवाहरूलाई केही सजेसन केही ऊ छ भने तपाईँले के भन्न चाहनुहुन्छ?
हाम्रो मधेस प्रदेशका खेलाडी भाइ बहिनीहरूलाई भन्छु, यदि तपाईँहरूलाई कतैतिर समस्या छ हामीलाई सम्झिनुहोस्, सदैव तपाईँहरूको सँग नै हामी हुन्छौँ र हाम्रो साथ र सहयोग तपाईँहरूलाई सदैव रहि नै रहनेछ।
धन्यवाद निशेषजी, तपाईँले आफ्नो अमूल्य समय हाम्रो युटिभी Nepal र अनलाइनलाई दिनुभएकोमा धेरै धेरै धन्यवाद।
Thank you, thank you, thank you, thank you.
नमस्कार र thank you दर्शकबिन। तपाईँहरूलाई अहिले हामीसँग हुनुहुन्थ्यो निशेष श्रेष्ठजी। अहिले दशरथ रङशाला हामी जाँदै गर्दाखेरि हाम्रो नेपाल खेलकुद महासंघको मधेस प्रदेशको उपाध्यक्ष निशेषजी हामीलाई भेट्नु भएको थियो र हामी युवा र खेलाडी सम्बन्धीको कस्तो योजना, उहाँहरूको चाहना र देशप्रतिको देशभक्तिको बारेमा सम्पूर्ण जानकारी दिनुभयो। उहाँहरूप्रति र खेलप्रति चाहना भएको कसैलाई इन्ट्रेस्टेड इच्छुक हुनुहुन्छ भने तपाईँले यस भिडियो मार्फत कमेन्ट गरेर हामीलाई एउटा बन्डिङ पनि तपाईँहरूको कनेक्सनको गराइदिनेछौँ। आगामी साता फेरि पनि अरू भिडियोहरू लिएर तपाईँहरूको माझमा प्रस्तुत नै हुनेछु। अहिलेलाई बिदा दिनुहोस्। म उद्धव गुप्ता लगायत सम्पूर्ण टिमलाई धन्यवाद।